मेरो मोबाइल हरायो है। म अहिले सैना महिना छु। यहाँभन्दा 20 देखि 20-22 किलोमिटरको बिचमा मोबाइल, एटिएम सबै कुरा गोजी च्यातेर सबै हराएको छ। टाइम कति भयो थाहा छैन। म एकदम बिचल्लीमा छु अहिले, मोबाइल हराएको छ होइन। Hello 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 what's up guys, welcome to my new vlog. आज चाहिँ म काठमाडौँ निस्किँदैछु है। हेरौँ आज कहाँसम्म पुगिन्छ। मेरो यात्रा आज काठमाडौँको रहन्छ। बाइक रेडी भइसकेको छ, एउटा ब्याग लगेर है। मेरो यात्रा कस्तो हुन्छ के हुन्छ, बाइकमा सिङ्गल राइड स्लो राइड यात्रा चाहिँ सुरु हुन्छ। अब पुरै भ्लग चाहिँ हेरिदिनु होला है। मेरो यो राइड चाहिँ कस्तो भयो के भयो कस्तो हुन्छ अन्तिमसम्म हेर्नु माया गरिदिनु होला।
म चाहिँ धनगढी पुगिसकेको छु। अब धनगढीबाट म टिकापुर हुँदै जानेछु, किनकि यो अलिक बाटो छ। अलिक छोटो पनि छ है। कस्तो हुन्छ, कति छोटो छ, के लामो छ, कस्तो के छ, म तपाईँहरूलाई त्यसै म चाहिँ कैलाली गाउँपालिका अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटो।
यो के को लागि हो खासमा, के हो खासमा यो? खै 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 मलाई छोडिदिनुहोस्।
पानी पिने हो त?
नै म पिउँदिनँ। Thank you thank you thank you, तपाईँहरूलाई धन्यवाद है।
यहाँ चाहिँ म टिकापुर पुग्दैछु। बाटोमा चाहिँ यहाँ रोकेर आफ्नो संस्कृति अनुसार संस्कार अनुसार चाहिँ पैसा माग्ने चलन रहेछ है। मैले पनि 20 रुपियाँ दिएँ, हतार थियो होइन। म धेरै सोधपुछ र डिस्कसनमा चाहिँ परिनँ, किनकि तय गरेको छु। सो स्वेच्छाले दिँदै र हिँड्ने है। यो चाहिँ सत्तीघाट पुल हो है। म टिकापुरबाट अगाडि शक्ति बजारबाट अगाडि लाग्दै गर्दा यो सत्तीघाट पुल हो। यही बाटो भएर म राजापुर अनि त्यसपछि भुरीगाउँ जानेछु, त्यही रुट हुँदै म अगाडि बढेको छु। म चाहिँ यो बर्दियाको माथिल्लो चोकबाट भुरीगाउँ जाने बाटोतिर लागिरहेको छु। यहाँ चाहिँ जङ्गलै जङ्गल छ है। समटाइम्स बाघ पनि देखिन्छ भन्ने सुनेको छु। Let's hope त्यस्तो केही पनि नहोस् है। अहिले 2 बज्दैछ, 2 बज्दैछ कि कति कति बज्दैछ, त्यो आसपास बज्दैछ, 30 भन्दा माथि भइसकेको छ।
अब म फाइनल्ली भुरीगाउँ पुगिसकेँ है। हेर्न सक्नुहुन्छ यस्तो गाडीको अवस्था। यो भुरीगाउँ बजार हो है। अब म यता जानेछु। लगभग 2.5 घन्टामा म भुरीगाउँ बजार चाहिँ पुगेको छु। अब खाजा खान्छु, भोक लागिसकेको छ। बिहानदेखि भोकै आएको, बिहान भन्नाले 11 बजीसम्म भोकै थिएँ। अब खाजा खाएर म निस्किन्छु है।
म चाहिँ अहिले भुरीगाउँबाट निस्किसकेको छु। भुरीगाउँदेखि कोहलपुर 57 किलोमिटर छ र त्यसपछि लमैदाङ समथिङ 120 किलोमिटर हाराहारी छ होइन। यात्रा बिस्तारै भइरहेको छु, त्यो रमाइलो भइरहेको छ। म भुरीगाउँभन्दा यताको चेकपोस्टबाट अगाडि बढिसकेको छु। यहाँ चाहिँ मलाई 2:05 मिनट छ, अर्को चाहिँ चेकमा पुग्ने भनेर बताइदिनु भएको छ है। हेर्दै हिँड्नु। यो जङ्गल हो, वाइल्ड लाइफ बनाएको छ, बाघ आउन सक्ने खोजिन्छ है। अहिलेसम्म यहाँ चाहिँ त्यस्तो चाहिँ टाइगरको डर छैन भन्ने चाहिँ सुन्नमा आएको छ। र भुरीगाउँभन्दा उता चाहिँ बाटोमा देख्यो भने चेकिङ गर्ने हो भन्ने चाहिँ राख्नु भएको छ नि। यता गए जरायोहरू दुईवटा जङ्गलमा जरायो देखिन्छन्, तर दुईवटा जरायोहरू। फाइनल्ली म कोहलपुर पुगिसकेको छु। कोहलपुर बजार सुरु भइसकेको छ है। यो बुटोल यो कोहलपुर चोक हो। यो चाहिँ ऐतु काठमाडौँ। मेरो बाइकमा तेल छैन है, हेर्न सक्नुहुन्छ तेल खाली भइसक्यो। यता पनि तेल रहेनछ। कोहलपुर बजारमा एउटा पेट्रोल पम्प रहेछ होइन, त्यहाँ तेल रहेनछ। ढकेरी भन्ने ठाउँमा चाहिँ तेल पाइन्छ भनेको छ। पाइयोस् तेल, म त्यस्तै गर्छु। र म अहिले कोहलपुरबाट अगाडि जो बाँके नेसनल पार्कको चोकको सुरु हुन्छ त्यहाँबाट भित्र छिरिसकेको छु र यो चाहिँ जङ्गल हो है। म कोहलपुरदेखि यहाँसम्म पेट्रोल खोजिरहेको छु, तर अहिलेसम्म पेट्रोल पाएको छैन। अब यहाँ चाहिँ बोतलमा पेट्रोल पाउँछ भन्ने सुन्न पाएको छु होइन। Let's hope यहाँ चाहिँ पेट्रोल पाइयोस्, राम्रो पाउँछ, बोतलमा पाउँछ चाहिँ सुनिरहेको थिएँ मैले होइन। यहाँ पनि पेट्रोल छैन है। यहाँ बोतलमा पेट्रोल कहाँ पाइन्छ हो?
बोतलमा सर?
हजुर, त्यो चोक ए हस्, thank you thank you. अगाडि ठेला होला, ठेलामा पाइन्छ भनेको छन् है। Let's hope पाइयोस् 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 पाइयोस्। बोतलमा तेल कसरी छ? बोतलमा तेल मग्यो है, त्यो राम्रै हो
हजुर,
हो र। फेरि अब तेल कति अगाडि पाइन्छ?
लम्मै अब यतातिर त यतातिर पोल
लमही कि 45 किलोमिटर अगाडि पाइन्छ भन्दैछ कि?
छैन र। हिजो नि एउटाले बाइकमा आएको थियो, छैन र। बोतलमा चाहिँ अगाडि नै पाइन्छ, तर यस्तो
लमही कति किलोमिटर छ
समथिङ होला होला 105 110 जस्तै होला।
है?
थप्पा हाल्नु उठ्छ
दुःख पाइने रहेछ यार यो ठाउँमा
यहाँ त त्यही भएर बिचमा राखेको नत्र यहाँ पनि 10-15 किलोमिटर अगाडि पनि छ यस्तोमा बाइक।
है। ए हो र, त्यसले पुगिहाल्ला लमही त यार, पुग्दैन र।
तपाईँको।
190 भन्नुभयो है। गाह्रो छ गाइस, गाह्रो छ। म 7 मिनट छिटो पुगेको थिएँ होइन। 7 मिनट छिटो पुगे भएर 2 मिनट चाहिँ उहाँहरूले वेट गराइदिनु भयो, 5 मिनट चाहिँ छुट दिनुभयो। अब सामान्यतया चाहिँ 5 मिनट ढिलो चाँडो भन्ने चाहिँ हुँदो रहेछ होइन। ठिक छ, अब यात्राको क्रममा कहिलेकाहीँ थोरै हुन्छ, कहिलेकाहीँ धेरै हुन्छ होइन, ठिक छ। अब यहाँदेखि कुसुम 22 किलोमिटर छ। बोल्ने गर्मी भइरहेछ र मलाई प्यास लागिरहेछ। म अब सिधै कुसुममा गएर गाडी रोक्ने छु, अलिक भोक पनि लागिरहेछ। यसो हिसाब गर्दा 100-100 किलोमिटरमा म रोकिरहेको हुन्छु कि, त्योभन्दा बिचमा चाहिँ नरोक्ने, 100 किलोमिटर हिँडिसकेपछि खाजा खाने भन्ने मेरो अभियान छ। मेरो स्पिड पनि यति हो, म योभन्दा धेरै हाँक्न सक्दिनँ है। सामान्यतया मेरो स्पिड नै यति हुन्छ। यत्रो यात्रा गरेर फाइनल्ली गणेश भगवान देख्नुभयो। हात्ती हात्ती मेरो साथी, हात्ती मेरो साथी। म चाहिँ कुसुम पुगिसकेको छु। कुसुम पुगेर 2 लिटर तेल हाल्छु। कोन छैन, सोले छैन।
Thank you. अब निस्किन्छु म यहाँदेखि। 61 किलोमिटर लमही दाङ छ यहाँदेखि होइन। यस्तो छ, यतापट्टि पम्प छ, अनि त्यसको छेउमा चाहिँ त्यही भनौँ न त्यही खुल्ला पेट्रोल छ, तर त्यही पेट्रोल पम्प पेट्रोल छैन। के भन्नु होइन, हाम्रो जस्तो सरकारसँग यो भिडियो खुल्ला पेट्रोल बेच्नु पाइँदैन भन्थ्यो हो। मैले पेट्रोल पाएँ, मैले त राहत भयो, तर पेट्रोल पम्पसम्म पेट्रोल नपुऱ्याउनु कस्तो गर्छु होइन। मलाई चाहिँ एकदमै राहत भयो। अहिले ओइल पम्पको कुरा पाएको छैन, हालेर अगाडि हालेर म जानु पेट्रोल पम्प त्यो ध्यान सबै जाओस् होइन। फाइनल्ली म दाङ पुगिसकेको छु र दाङमा चाहिँ पेट्रोल पाइएको छ। म पेट्रोल फुल गर्छु पहिला है, कतिको लाग्छ। फाइनल्ली टोल पनि पेल्न पाइएर अहिले लमही पाइएको छ है। यो पल्ट फुल गरिदिउँ न। कति भयो? म घरबाट बिहान 11:05 बजी निस्केको थिएँ भने अहिले 4:48 म लमही पुगिसकेको छु है। हेर्न सक्नुहुन्छ।
हुन्छ।
फुल गरिदिनु। त्यसले रहेछ त यार। 1500को 1500को हुने भएछ अहिले। ल धेरै लागेन, ल 1500को मात्र लाग्यो है, 1500को मात्र लाग्यो।
500 दिन्छ।
म यहाँदेखि निस्किन्छु अब। यो चाहिँ लमही बजार हो है। अहिले म दाङको लमही बजार पुगिसकेको छु। अब मेरो यात्रा लमहीबाट सिधै बुटोलको हुनेछ। तपाईँलाई मैले टाइम देखाइसकेको छु। अहिले 4:50 भइसकेको छ भने अब बुटोलको लागि 125 किलोमिटर बाँकी छ। मलाई लाग्छ 7 बजेसम्म म बुटोल पुग्नेछु, बिस्तारै जानेछु। र आजको विश्रामस्थल अथवा रेस्ट गर्ने ठाउँ बुटोल नै बनाउँदा ठिक हुन्छ। एकदमै यहाँ पनि बजारमा चहल पहल मैले खासै केही पनि देखिरहेको छैन है। तपाईँ बजार यसो हेर्नुहुन्छ भने उतातिर सटरहरू बन्द छ। देशभरि नै आर्थिक तरलता छ। पछिल्लो राष्ट्र ब्याङ्कको प्रतिवेदन अनुसार चाहिँ आर्थिक अवस्था केही सुधार छ भन्ने निकालेको छ होइन। तर वास्तविक मार्केटमा हेर्ने हो भने अहिले लगभग हरेक बजारका 50% देखि 60% सटरहरू बन्द छन् कि हेर्न सक्नुहुन्छ, यस्तो बन्द छ। अब यहाँदेखि काठमाडौँ छ हाम्रो 356 किलोमिटर, बट हामी आजको यात्रा बुटोलसम्म मात्र गर्नेछौँ। म चाहिँ अहिले
भालुवाङ पुग्दैछु। अगाडि चाहिँ टाइम दिएको छ मलाई 5:27 भन्दा अगाडि भालुवाङ पुग्यो भने त्यहाँ के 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 भन्दै थियो होइन, भन्दै हुनुहुन्थ्यो सरले। अनि त्यही भएर म चाहिँ यहाँ अहिले एकछिन इन्जिन पनि गाडीको चिसो बनाऊँ र यसो मुखमा पनि अलिअलि स्विट खाएर बडीमा एनर्जी थपौँ भनेर रोटी खाँदैछु। अब चाहिँ म थकित छु, ननस्टप हिँडेको छु। खाना भुरीगाउँ खाएँ, खाजा कुसुममा खाएको हो है। खाना र खाजा खाएको किन क्याप्चर गर्नुहोस् भन्नु होला, त्यो खाना खाएको खाजा खाएको मैले देखाउनु बानी छैन है। त्यस्तो छ अब त। सकेको यार, कति चाँडै सक्यो। अब चाहिँ 4-5 मिनटमा यहाँ रेस्ट गरेर निस्किन्छु।
जाम परेको काम केही होइन, त्यसमाथि सुरुङहरू हाल्दैन भाग्ने हो। फाइनल्ली म गोरुसिङे पुगेँ। अब यहाँदेखि 47 किलोमिटर छ बुटोल। 8 नै जाने हो, जाने हो, जाने हो, जाने हो, जाने हो। राति 8 बजीसम्म कसैले पुगेला। पहिला एउटा खाना पाएँ, यस्तो प्यास लागेको छ होइन। यो चाहिँ गोरुसिङे बजार हो है। कति टाइम पनि धेरै भइसकेको जस्तो छ। ठिक छ। यो बसेको के हो? बागमती प्रदेश 03001 नम्बरको गाडीले गाडी एउटा गाडी अब 23 किलोमिटर बाँकी छ यहाँदेखि बुटोल है। अब हेलमेट लगायो भने केही पनि देखिँदैन, अनि हेलमेट नलगाएपछि किराहरू धुलोहरू आँखामा पसिरहेको छ। त्यो कारणले गर्दाखेरि म एकदम नर्मल स्पिडमा बिस्तारै गइरहेको छु।
मेरो मोबाइल हरायो है। म अहिले सैना महिना छु। यहाँभन्दा 20 देखि 20-22 किलोमिटरको बिचमा मोबाइल, एटिएम सबै कुरा गोजी च्यातेर सबै हराएको छ। हम्बल रिक्वेस्ट छ मलाई, यदि कसैले तपाईँले मेरो मोबाइल पाउनुभएको छ अनि मेरो मोबाइल चाहिँ मलाई दिइदिनु होला। म तपाईँहरूलाई उपयुक्त बरु प्राइस दिन्छु है, पुरस्कारको व्यवस्था गर्छु। प्लिज यो भिडियो चाहिँ जतिसक्दो भाइरल गरिदिनु होला। म कञ्चनपुरबाट काठमाडौँ जाने क्रममा मेरो मोबाइल हराएको छ। म धेरै कुरा केही भन्दैन, यहाँ पुलिस सरहरूले एकदमै सहयोग गरिराख्नु भएको छ। टाइम कति भयो थाहा छैन। म एकदम बिचल्लीमा छु अहिले। मोबाइल हराएको छ होइन, यो ल्यापटप ल्याएको थिएँ, ल्यापटपबाट कनेक्सन गर्ने कोसिस गरिरहेको छु। पुलिस सरहरू पनि लागिराख्नु भएको छ, इन्सपेक्टर सर, एसपी साहब सबैसँग कुरा भइरहेछ, सबैजना लागिराख्नु भएको छ, इन्सपेक्टर साहब पनि लागिराख्नु भएको छ। एकदमै आत्तिसकेँ म, किनकि मोबाइलमा धेरै कुराहरू थियो।
होइन। अब यो ब्याड लक आज 9 गते मङ्गलबार होइन, सबै कुरा पूर्व दिशा केही त केही हुन्छ भन्ने डर त लागिरहेको थियो, तर भयो। अब गोजी च्यातिएर धेरै कुरा हरायो, अब धेरै कुरा के के हरायो त्यो छोडिदिउँ होइन, बस मोबाइल भेटिदिए हुन्थ्यो है सबै अब है। अति गाह्रो भइसक्यो त न, मलाई रुन मन लागिसक्यो होइन। म यहाँ छु अहिले, यस्तो अगाडि बसिरहेको छु, खोइ कनेक्ट भइरहेको छु, घर कुरा गरिरहेको छु, दाइसँग कुरा गरिरहेको छु, सबैतिर कुरा गरिरहेको छु होइन। अब हेरौँ के हुन्छ। अहिले चाहिँ म बाइक त्यही चौकीमा राखेर होटलमा आइसकेको छु र आइएमई नम्बर पनि पाएर मोबाइल खोज्न सुरु भइसकेको छ। सरहरू सबैजना लागिराख्नु भएको छ। अहिले मलाई यहाँ चियोस अक्षय साहबले होटलमा छोडेर जानुभएको छ। ब्याड लक यही हो, अब म धेरै कुरा केही भन्न सक्दिनँ है। अब जब यो ब्याड लक चल्दै गर्दा के के हुन्छ हुन्छ, टिमर हरायो होइन, एउटा बाइकको की हरायो है गोजी च्यातिएर, अनि एटिएमहरू हरायो, के के हरायो हरायो, मोबाइल त हरायो हरायो होइन। एकदमै म तनावपूर्ण अवस्थामा छु कि, एकदमै एकदमै है। यस्तो चाहिँ कसैले नपरोस्। मोबाइल सकेसम्म ट्राभल गर्दाखेरि ब्यागमा राखेर हिँड्नुहोस्, गोजीमा राख्नुहोस् है। मलाई एकदमै फोन आइरहेको थियो, यति धेरै फोन आइरहेको थियो कि, अनि म चाहिँ फोन पछि रिसिभ गर्छु भनेर मैले गोजीमा मोबाइल निकालेकै थिएन। बाटो म अलिकति 60-70को एभरेजमा आइरहेका थिएँ होइन, बाटोमै थिएँ त। तर अब आउँदै गर्दा मोबाइल हराएको थाहै पाइएन, गोजी च्यातियो हरायो। अलि अगाडि आउँछु त यो सैना महिना अलि अगाडि आउँछु, अनि मेरो मोबाइलमा त फोन आइरहेको हुन्थ्यो, किन मोबाइल साइलेन्ट भयो भनेर थाम्छु त मोबाइलै छैन अर्को। अनि त्यसपछि त एकदमै के भनौँ खै, मसँग शब्द नै छैन। आजको बास सैना महिनामै छ, अब भोलि कता जान्छु जाँदिनँ मलाई केही थाहै छैन क्या, के भनौँ म कहाँ जान्छु भनौँ त अब होइन। सरी, अब घरमा ड्याडी दाईहरू उता दाईसँग कुरा ठुलो दाईसँग कुरा हुन पाएको छैन। सरी दाई, यो मैले ब्याड लक चलिरहेको छ त म के गरौँ यार, के गर्न सकिन्छ भने क्या, शब्दै छैन यार। यदि तपाईँले मोबाइल पाउनुभएको छ भने मोबाइलभित्र धेरै नै महत्त्वपूर्ण कागजातहरू छ, धेरै महत्त्वपूर्ण डकुमेन्टहरू छ। तसर्थ यदि तपाईँले मोबाइल पाउनुभएको छ भने कृपया मलाई सम्पर्क गरेर अथवा नजिकको प्रहरी प्रशासनमा सम्पर्क गरेर दिइदिनु होला। धन्यवाद।